म यहाँ आएको हाम्रो यो एउटा ठुलो फुटबल टुर्नामेन्ट हुँदै रहेछ। हामीलाई अनित थापाज्यूले इन्भाइट गर्नुभयो यो टुर्नामेन्टको लागि। यो टुर्नामेन्ट मैले सबै एज ग्रुपको मलाई बहुत राम्रो लाग्यो। म वहाँ पुरा बिहान मर्निङदेखि इभिनिङसम्म थिएँ, म सबै म्याचहरू पनि हेर्दै थिएँ सब एज ग्रुपको। र यति मलाई मनमा यो भाइ यो बच्चाहरूको अगर यसरी यति सानो एजबाट अगर यति एज ग्रुपबाट अगर यसरी कोही टुर्नामेन्ट भइरह्यो भने फुटबलले बहुत उन्नति गर्नु सक्छ। हाम्रो आज देशमा प्रब्लम के छ भने इन्डियामा ठुल्ठुलो टुर्नामेन्ट त छ, जस्तो आइएसएल भयो टुर्नामेन्ट भइरहेछ, तर मेन जो पहिले टुर्नामेन्ट हुन्थ्यो Durand Cup, Rovers Cup, DCM कपहरू त्यो अब बन्द भइगयो। खालि एउटा आइएसएल चल्छ, त्यसमा धेरै जस्तो फरेन प्लेयरहरू खेल्छन्, कसै चिन्दैनन् उनीहरूलाई। त्यसले गर्दाखेरि धेरै इन्डियन प्लेयर्सहरूलाई माथि आने मौका पाएको पनि छैन। तर अरू कसैले पनि यस्तो एकाडेमीहरू जो बनाऊ, इस्ट बङ्गाल, मोहन बगान, मोहम्मडन, अरू कोही पनि यस्तो जसले फुटबलहरूमा केही गर्छु भन्ने राम्रो मान्छेहरू पनि कोही आएर अगाडि बच्चाहरूको युथ टिमलाई एउटा एकाडेमीहरू बनाएर भन्ने त्यस्तो कोही मैले देखेको छैन। किनभने मलाई जो एक्सपिरियन्स छ, लङ लङ एक्सपिरियन्स फुटबल खेल्ने, कोचिङ, फुटबल खेल्नुभन्दा धेरै कोचिङको मलाई एक्सपिरियन्स छ, त्यहाँदेखि युथ कोचिङ एक्सपिरियन्स छ। त त्यो एउटा बच्चाहरू फुटबल खेल्छन्, गरिब बच्चाहरू, उनीहरूलाई एउटा एफर्ट गर्न सक्दैन एउटा बुट किन्नको लागि, एउटा ड्रेस किन्नुको लागि पनि बच्चाले एफर्ट गर्नु सक्दैनन्। यो फुटबल अहिले यस्तो हालत भएको छ किनभने सबै क्रिकेटमा, जबबाट इन्डियामा क्रिकेट चम्कियो, जबबाट क्रिकेटको बोलबाला हुनु सुरु भयो, सारा फ्यामिली बच्चाहरू आफ्नो आफ्नो उनीहरूको लागि खर्च गर्न तयारी छन्, उनीहरूलाई एकाडेमीहरूमा हाल्ने उनीहरू कोसिस गर्छन्, किनभने धेरै एकाडेमीहरू खोल्यो अब क्रिकेटको पनि। तर फुटबललाई कम्प्लिटली नेग्लेक्टेड मैले हेरेँ। त्यही पनि अहिले कलकत्ता बाँचिरहेको छ फुटबल, इस्ट बङ्गाल, मोहन बगान, मोहम्मडन अहिले पनि उहरू आउँछन्, सपोर्टरहरू आउँछन्, आफ्नो क्लबलाई उनीहरूले राम्रो, उनीहरूले प्यार गर्छन् भनेर अहिले पनि फुटबल अहिले पनि चलिरहेको छ। त्यही भएर मलाई लाग्छ यो फुटबल जस्तो अहिले यहाँ हाम्रो पहाडमा मैले हेरेँ हिजो, म जो प्रोग्रामको लागि आएको थिएँ म, यसमा चाहिँ मलाई म बडा खुसी छु भित्रबाट कि यहाँ अगर यस्तै यसलाई कन्टिन्यू गर्नुपर्छ, बच्चाहरूको लागि यो एभ्री इयर हुनुपर्छ यो टुर्नामेन्ट। त्योभन्दा पहिले सब आफ्नो आफ्नो वार्डहरूलाई को यस्तो हेल्प गर्नुपर्छ, हाम्रो उसले जिटिएले हेल्प गर्नुपर्छ कि भाइ टिम बनाऊ, राम्रो बनाऊ। किन सबै मलाई लाग्छ सबैहरूको त, तर वार्डहरूले मलाई लाग्छ कि सबै वार्डहरूमा यति ऊ छ कि उनीहरूले एफर्ट गर्नु सक्ने बच्चाहरूको स्पोर्ट्स किट्स भयो, ट्रेनिङहरू गराउने, कोचेसहरूलाई पे गर्ने, यस्तो चिजहरू हुन बहुत जरुरी छ। यो जस्तो प्रोग्राम भयो, जो प्रोग्राम जिटिएको भयो, फर यसको लागि म खुसीको साथमा अगाडि म फ्युचर हेर्दैछु। अगर यो कन्टिन्यू भयो भने हाम्रो दार्जिलिङबाट, हाम्रो पहाडबाट भाइचुङ भुटिया, सुनिल छेत्रीहरू जस्तो धेरै प्लेयर निकल्नेछन्, यो हुनु चाहिन्छ।
फुटबलको स्तरलाई अझै बढाउनुको लागि के कसो कामहरू कार्यहरू गर्नुपर्ने तपाईँलाई अलिक सुझाव।
त्यही मैले अघि भने कि फुटबललाई जो राम्रो कोचेसहरूलाई पहिला उनीहरूसँग बसेर डिस्कस गर्नुपर्छ, जो कमिटी जसले पनि छन्, क्या गर्ने हो बच्चा, उनीहरूको सुन्नुपर्छ कोचेसहरूको प्रब्लमहरू। मलाई थाहा छ पहाडमा ग्राउन्डको प्रब्लम छ बहुत ठुलो, तर ग्राउन्ड जो पनि छ एभाइलेबल तपाईँहरूसित, 7 साइड, 9 साइड, जहाँ पनि प्रब्लम छ, तल सिलगढीसम्म पनि राम्रो ग्राउन्डहरू पाउँछन्। त एक नम्बर त्यसको लागि एडजस्ट गर्नुपर्छ, त्यसमा पनि ट्रेनिङ हुनसक्छ, राम्रो ट्रेनिङ गराउने प्रोग्रामहरू गर्नुपर्छ। त्यसको सँगमा बच्चाहरूको एउटा टिम बनाएर यो जस्तो हिजो टुर्नामेन्टले भने टुर्नामेन्ट हुनुपर्छ, साथै सेलेक्टेड बच्चालाई गरेर एटलिस्ट पहिला सिलगढीसँग गएर लगेर बच्चालाई उहाँ खेलाने, यो बच्चाले पनि थाहा पाउँछ सिलगढीको क्या स्ट्यान्डर्ड छ। स्लोली फेरि त्यसको बाद फेरि कलकत्तामा लगेर युथ टिमको अन्डर 13, अन्डर 14, अन्डर आजकल सबै टिमको छ, एज ग्रुपको टिम छ, यसलाई लगेर कलकत्तासम्म पुरा उहाँ गयो भने थाहा लाग्छ फेरि हाम्रो बच्चाहरू कति राम्रो हुनसक्छ, कति राम्रो छन्। किनभने यहाँ हामीले हाम्रो बच्चाहरूको मात्रै हेरेर, जस्तो मैले त भन्छु कि मैले हेरेँ, म त कलकत्ता फुटबल सबै हेरेको छु, इन्डिया फुटबल हेरेको छु, मैले जो बच्चाको खेल हेरेँ मैले हिजो बहुत राम्रो खेल्छन्। त यिनीहरूलाई खालि एउटा गाइडनेस पार्नुपर्छ कि उनीहरूलाई राम्रो एउटा इक्विपमेन्ट्सको फेसिलिटी भयो, उनीहरूलाई एउटा टाइमिङको फेसिलिटिज भयो, यस्तोहरू पाउनु चाहिन्छ, पाउनुपर्छ। त मलाई लाग्छ कि यो पहाडको बच्चाले चाहिँ बहुत राम्रो खेल्न सक्छन्, नाम कमाउन सक्छन्। कलकत्ताको पनि आजकल त सबै क्रिकेटमा लागेको छ, त्यही भएर हाम्रो यहाँको बच्चाले फुटबलमा गयो भने हाम्रो बङ्गालमा पहिला राम्रो एउटा even after 15 year, 10 years, 7, 6, 7 इयर्सको बाद पनि त्यसो अगाडि राखेर तयारी गऱ्यो भने डेफिनेटली पहाडले पुरा बङ्गाललाई डोमिनेट गर्न सक्छ।
के लाग्छ तपाईँको समयमा फुटबल र अहिलेको समयमा के भिन्नता देख्नुहुन्छ?
फुटबल त हाम्रो टाइम र समयमा बहुत फरक छ, किन त्यो बेलामा धेरै इन्टरटेनमेन्ट थिएन मान्छेको लागि। र फुटबल भएपछि त बाफ्रे क्राउड, अब चाहे दिल्ली जाओ, बम्बई जाओ, अब फिल्म एक्टर बम्बईमा कति दिलीप कुमार जस्तो एक्टरहरू उहाँ आउँथ्यो हेर्नको लागि, फुटबल हाम्रो रोभर्स कप हेर्नको लागि। र दिल्लीमा तपाईँको मन्त्रीहरू सबै चिफ हाम्रो डुरन्ड कप जस्तो जहाँ खालि only president will give the trophy Durand फाइनलको त्यस्तो ऊ थियो। त बडा इन्ट्रेस्ट थियो सबै जग्गामा। अहिले यो क्रिकेटमा म ब्लेम गर्दैन, तर भन्ने यो ठिकै कुरा अब हामीले त्यो क्रिकेटमा नाम गरेको छ अब इन्डियाले देशले ब्लेम गर्ने, तर त्यसको लागि जो मान्छेहरू जो यो फुटबलमा जो उसमा बसेको छन् हाम्रो जस्तो एआइएफएफ भनौँ या स्टेट गभर्मेन्टको उसले पनि त्यसको कम्पिटिसन कसरी जाने, कसरी जानु सक्छ होला त्यो सोच्नुपर्छ। क्रिकेटको सङ्घमा फुटबललाई पनि कसरी माथि लैजाने त्यो उनीहरूमा इन्ट्रेस्ट ल्याउने उहरूलाई त्यो सोचेर अगर उनीहरूले प्लान गर्यो, राम्रो प्लान गर्नु सक्नु भयो गऱ्यो भने डेफिनेटली इन्डिया त हाम्रो टाइममा एक टाइम त we are the best in Asia. त हामी त लास्ट हामीभन्दा अगाडि गोल्ड मेडल मारेको छौँ, हामी लास्टमा मेरो time Asian Games bronze medal हामी जितेको छौँ जापानलाई हराएर। अब अहिले जापान कहाँ खेल्दैछ? मिडल इस्टमा कति मिडल इस्ट फुटबल खेल्न गए, केही पनि थिएन फुटबलमा। अहिले फुटबल मिडल इस्टको फुटबलहरू कहाँ पुगेको छ? त्यही त गर्नु देश त हाम्रो भारत त बहुत ठुलो देश छ नि, बहुत धेरै क्यापेसिटी छ उहरूको। र हामी पनि यति गरिब त छैन कि एउटा फुटबललाई उठाउनु नसक्ने देश। यो सबै सोच्नेको माथि बात छ। प्लानिङहरू गर्ने जो जो बसेको छन्, आफ्नो अधिकारी पोस्टमा बसेको छन्, उनीहरूले सोच्नुपर्छ, डिस्कस गर्नुपर्छ, प्लान गर्नुपर्छ। र then you go to the government. गभर्मेन्टले त यस्तो चिजलाई कहिले पनि गरेको मैले देखेको छैन कि नै यो हुनु सक्दैन, यति कोही यस्तो मलाई लाग्छ कि जो फाइनेन्सियली ऊ जो छ रिफ्युज गर्नको लागि यति धेरै यति ठुलो बजेट त हुँदैन। त मलाई लाग्छ यो हुनु चाहिन्छ देशमा। र यसको सँगमा एउटा देशमा मात्रै गऱ्यो भने हाम्रो पहाडमा पनि त्यसको सँगै इम्प्रुभ हुन्छ, पहाडहरू सबैजना फलो गर्छन्। त यही तरिका छ मेरो अगर देशलाई फुटबलमा राम्रो अगाडि जाने हो भने।
के भन्न चाहनुहुन्छ जो अपकमिङ फुटबलर्सहरूलाई तपाईँकोबाट के छ?
फुटबलर्सलाई मैले यही भन्छु, हेर सबभन्दा ठुलो कुरा उनीहरूले एउटा लाइफ छ फुटबलमा, कुनै पनि स्पोर्ट्समा या लाइफै भनौँ, पहिला कुरा हुन्छ डिसिप्लिन। तिम्रो लाइफ अगर अब आजकल डिसिप्लिन is the problem. यो जबबाट तिम्रो भिडियो आयो, यो आयो, बच्चाले बाबा आमाको कुरा सुन्दैन मान्दैन, यो भने क्या, यो एउटा यसले स्पोइल गर्दैछ। हेर्नुहोस् त, एउटा स्पोर्ट्सम्यान हुनुको लागि अरूको लागि ठिक छ, चल्छ, हेर्छ, राम्रो पनि हेर्छ, यो पनि हेर्छ, तर स्पोर्ट्सम्यानको लागि यसमा धेरै यसमा ध्यान दिने होइन। आफ्नो लगन और एउटा डिसिप्लिनको साथमा और सबभन्दा ठुलो हार्डवर्क। उसले अगर आफ्नो कोसिस गर्यो कि म कुनै पनि आफ्नो इन्डियन प्लेयरको ठुलो स्टारलाई उसले चिन्छ, म त्यो जस्तो बन्छु, बाहिरको ठुलो प्लेयर म रोनाल्डो जस्तो बन्छु, यस्तो यस्तो उनीहरूलाई अगर यस्तो मनमा ल्याउन सक्यो भने त्यो बच्चालाई त्यो डेफिनेटली यो चाहिँ उनीहरू राम्रो हुनसक्छ। र हरेक बच्चालाई भन्छु, you lead a discipline life, राम्रो डिसिप्लिन लाइफ लिड गर। बाबा आमाको कुरा सुन्नुपर्छ र मेहनत गर्नुपर्छ। मेहनत र डिसिप्लिन, यो दुईटा चिजले ठुलो प्लेयर, तिमी राम्रो प्लेयर नाम कमाउन सक्छौ यो फुटबल।